आमा कितना कुखुरा है इधर?
दो है, दो कुखुरा, दो कुखुरा हो त मुर्गा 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 मुर्गा,
अबै मुर्गा।
आमा हिन्दी आउँछ नि त मलाई भन्दा धेरै।
दो मुर्गा, दो मुर्गा पूजा।
आमा पहिला इन्डिया बस्नुभयो नि त पल्टनमा होइन?
यो सफेद भारे है,
ल
ए सफेद भाले।
यो लालवाला पोथी है।
ल पोथीलाई चाहिँ के भन्छ त?
खै मुर्गी मुर्गा मुर्गी।
होइन।
आज यहाँको अन्जानको उसमा
बुङ्गुरको मासु
भएन खानु त्यो।
झुक्यो छ हाम्रो भाइ।
बबाल मजा भएर चाहिँ भनेर के भन्नु है।
आमामामामा ओहो हो हो हो।
है।
ओ भित्र बस है, टिन सिन उडाएर ल्याउँछ के, भित्र बस के। ओहो धुलो उडाएको। आमा।
ल है सम्पूर्ण दर्शकमा ह्याप्पी चण्डी पूर्णिमा। चण्डी पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। आमा आज त पूजा गर्ने दिन हो, वायु पूजा गर्ने आज है। म पुजारी हुने हो, त्यही भएर अहिलेसम्म केही पनि खाएको छैन। दर्शक अहिले चाहिँ बिहान 6:30 भएको छ, आज चाँडै उठेको।
खबर
बिहान बिहानै भान्जा आइपुग्यो त के छ?
ठिक छ। कपाल त के अर्कै त राजकुमार जस्तै हुन लाग्छ त।
राजेश होइन, राजेश हमाल। अब राजेश हमालको नयाँ फिल्म आउँदैछ नि त नरसिंह भन्ने, फुल सपोर्ट।
ए पुरा त्यो भएर है।
हेर्न जाने हो चट।
बोजै नमस्ते जोरले ढोकम खै म
ए भान्जाले बिस्कुट लिएर आएको।
सबैले ल्याइदिने हो नि त बजैलाई त।
अब म चाहिँ पूजा गर्ने पुजारी हो भएको कारणले म चाहिँ अब पँधेरोमा चट्ट नुहाउन जाने हो।
छिटो जाने भाइ पनि जान्ला,
त्यसपछि चोखो भएर आउने हो, नयाँ लुगा, त्यसपछि नयाँ पानी लिएर जर्किनमा पानी लिएर आउने हो, नयाँ चोखो पानी। त्यो चोखो पानीले चाहिँ पूजा गर्ने हो। पूजा थान चाहिँ ऊ त्यहाँ थोरै यो उसभन्दा थोरै मुनि छ।
भाइ पनि जान्ला।
आमाले भित्र सरदाम मिलाउँदै हुनुहुन्छ,
बोजै नमस्ते।
ल नमस्कार अहिले आयो
सरदाम हुनुहुन्छ।
हजुर
र पूजा चाहिँ
काकाहरू पनि अहिले आएको रहेछ।
हजुर
एउटा भाले एउटा पोथी गर्ने हो। हाम्रो भान्जाको पर्वतको हालखबर के छ?
ठिक छ, एकदम ठिक छ।
नयाँ ब्याङ्क के अरे नयाँ ठाउँ, ब्याङ्क त पुरानै हो, लोनहरू भइरहेछ।
नयाँ ठाउँ, ब्याङ्क त नयाँ होइन, नयाँ ठाउँ। ओइ
ओहो जय साहब के छ हालखबर?
ठिक छ।
ल साथीहरू नुहाएर सकिसकेको छ, चोखो पानी थापेर ल्याइसकेको छ। अब
ओइ
सुरु हुन्छ एकैछिनमा पूजा। आमाले खाजा ल्याउनु भयो, आमालाई खाजा ल्याउनु भयो।
यो खानु यो।
ल अहिले चाहिँ थान सफा गर्नलाई जान लागेको अवस्था। सफा गर्नको लागि त्यहाँ झारहरू के के घाँसहरू उम्रे होला, त्यो क्लियर गरेर आउँछु पहिला। यहाँ त पुरै कलरफुल भएछ। ए यहाँ हो। ल यो चिलाउनेको रुख मुनि चाहिँ हाम्रो पूजा हुन्छ है, वायु पूजा। आमाले पोला पोल्नको लागि मिक्सरमा चामल भिजाएर ल यो पोला पोला हाल्यो आमाले।
देउताको के छिरुङ खटा कान तल जेकिनाले त्यो त माकम त कुरी र मागले सिरी के तर काको तरमी त सानो कहाँ रोको रोको
11वटा आयो नि त मा।
11।
कतिवटा भयो?
उफिला
7वटा भयो। पोला पोलेर सकियो, मगरसम्म जजरा भन्छ। सकिसकेपछि आमाले अब उल्टे दुना र सुल्टे दुना 11 11वटा गरेर 22वटा सिलाउनुहुन्छ। आमा यता टपरे सिलाएको हेर्दै हुनुहुन्छ। आमा तपाईँ पनि सिलाउने हो र?
भयो
उल्टे दुना सिलाउने हो र?
पर्छ मैले
पर्दैन कि बिर्स्यो?
बिर्सेको छैन मैले त।
बिर्स्या छैन? ल ल ल, आमाले बिर्स्या छैन भन्नुभयो। आमालाई टाइम पास पनि हुन्छ, फ्रेस पनि हुन्छ। सिलाउने बिर्सेको चाहिँ बिर्सेको छैन, दिन्छु है आमालाई। लौ त आमा,
के गर्ने हो?
अझ यहाँ नसिलाउने क्या पात बिगार्ने।
कति एक काने सिलाउनु पर्छ आमालाई? एक काने आमा, आमा एक काने सिलाउनु है, एक काने, एक काने सिलाउनु है।
ल
मैले झन् दुई काने सिलाउनु।
एक काने भयो त्यसो
ए त्यसो हो, एक काने भए त्यसो हो।
उल्टो सुल्टो जाँदा क्या हो,
यसो
उल्टे उल्टे जान्ने, उल्टे उल्टे गरेछ क्या।
उल्टो उल्टो जाने
अँ ल ल, एक काने, एक काने, ल एक काने है आमा।
जानेन होला।
जानेन भने केही छैन, अहिले दुना हुन्छ।
सुरो पानी हाल्ने हो क्या त्यो एक कानेमा।
अँ
यसमा चाहिँ छुरुम्रो पोला
यो दुई काने, यो दुई काने।
त्यो दुईटा सिङ्खा भएको दुई काने भन्छ, एउटा सिङ्खा भएको एक काने भन्छ।
ए
फेरि उल्टा
ल एक काने
यहाँ यहाँ राख्ने,
एक काने यही हो।
यो एक काने हो, दुईवटा सिङ्गा हालेछ त आमाले त।
है। हजुर दुईटा सिङ्खा त दुई काने भयो।
दुई काने भयो, यहाँ राखिदिउँ।
यहाँ राखिदियो हुन्छ।
ल ओ आमा, दुई काने भयो, दुई काने तपाईँले सिलाएको, एउटै मात्रै सिङ्गा राखेर गर्नु रे
ए
है।
जानिन्छ भन्छ।
ल
एउटा मात्रै सिङ्गा राखेर एक काने सिलाउनु है।
ल
ल अहिले चाहिँ,
बिर्सेको क्या बिर्सेको।
ल अहिले चाहिँ एउटै सिङ्काले, ए दुईवटा सिङ्का प्रयोग गऱ्यो भने चाहिँ दुई काने, एउटा सिङ्का चाहिँ एक काने।
ल
ल यहाँ राखिदिनु आमा, म छुनु हुँदैन क्या, म पुजारी भइसक्यो। ल ल एक काने यता छ, लैजाउँ अरू। ऊ एक काने,
होसी ठुल्ठुलो साना सुरो पानी काकी इरिस हजुर क्याल क्या ल इलाले इला चाहिँ रुख खाले चाहिँ इसे पो न के ठाउँ सिनेटो
ए ल ल सानो सानो गरिदिनु, ल ल दिनु, ल ल ल त्यही यही राखिदिनु त एक काने जति आमा, त्यो तल राख्नु क्या, तल राख्नु क्या।
इसे एक काने मामार चाहिँ रूपले चा ठाउँ सिन्ने क्या नत्र यताबाट डुनै
ल आमा, आमा एक काने 11वटा सिलाउनु है। ल ल सिलाउनु एक काने है।
ए
11वटा।
अँ लाउनु सिङ्का।
नै
ल ल ल ल ल भयो आमा, नसिलाउनु तपाईँले, छोड्नु त, छोड्नु त,
राख्नु स्यो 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 ठाउँमा सिन्नु कुटो छानी नहोला साङ्गोरे ठाउँ
पात बढी सानो भयो यो।
इरिस रूप क्याले क्या
ल ल ल ल ल ल ठुलो आमाले सिलाएको चाहिँ मिलेन छ, त्यही भएर के अरे दुई काने एक काने सिङ्कामा गर्ने, त्यसपछि छेउ टुप्पो दुईवटा पातलाई उल्टो सुल्टो मिलाउने, छेउ टुप्पो पनि मिलाउने, फेदर टुप्पो नियम हुँदो रहेछ।
होइन मामा चाहिँ रूपा ढेल्छ ठाउँ सही क्या ठाउँ सिन्ने
आमाले बिर्सिनु भएछ, सानै सानै आमालाई सिलाउँदै हुनुहुन्छ, एकैछिनमा भ्याउँछ। पूजा सामग्रीहरू सबै रेडी भइसकेको अवस्था छ यहाँ। एक काने दुई काने दुनाहरू, उल्टे दुनाहरू, यहाँ फुलपाती, त्यसपछि रोटी देवतालाई, अनि धागो धाजाहरू सब रेडी भइसकेको छ। आमा चप्पल खोइ, चप्पल यता, चप्पल यता छ आमा, उहाँ छ चप्पल। आमा चप्पल लाउने आउनु त, उहाँ छ। अघि यहाँ बसाएको थियो आमालाई, शीतल थियो। चप्पल लगाएर पूजा थानतिर जानु है।
ल
पूजा गरेको हेर्ने हो नि त, अन्त रमाइलो हुन्छ नि त।
हेर्ने हो नि।
बाल्नु चाहिँ
आमा बिस्तारै हिँड्दै जाँदै हुनुहुन्छ।
घाम पो रहेछ नि त त्यहाँ त है।
अँ एकैछिनमा भ्याइहाल्ने हो, केही नै हुन्न अहिलेको घाम। आमा कितना कुखुरा है इधर?
जान्छ कि त्यो
ल
डो है, डो कुखुरा, डो कुखुरा हो त मुर्गा, मुर्गा मुर्गा मुर्गा,
अबै मुर्गा
आमालाई त हिन्दी आउँछ नि त, मलाई भन्दा धेरै।
डो मुर्गा, डो मुर्गा पूजा।
आमा पहिला इन्डिया बस्नुभयो नि त पल्टनमा होइन? यो भाले रातो भाले कुन चाहिँ हो?
यो सेतो,
यो सेतो भाले।
सेतो भाले हो? ए
यो सफेद भरे है।
ल मुर्गा।
ए सफेद भाले, लाल।
यो लालवाला पोथी है।
ल पोथीलाई चाहिँ के भन्छ त?
खै मुर्गी, मुर्गा मुर्गी।
मुर्गा मुर्गी। ल लिएर आउँ। ल जान लागेको है। आमा अघि नै गइसक्नु भएको छ। आमालाई ऊ त्यहाँ बस्नलाई कुर्सी राखिदिएको छ।
होइन ठिकै छ।
आज यहाँको अर्को भएको त मैले हो भाँच्दै अन्जानको उसमा अन्जानको मामीलाई फुल,
सामान आइपुग्यो। आमा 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 आमा
হয়।
अन्जानको मामीलाई
म पूजा गर्छु, तपाईँ हेर्नु है।
दिनदिन मिलेको र यहाँ
एक
नकाटिकन हुर्काएको फेरि सबै हालिदियो सकाउ सबै।
अहिले थप्न राख्नुपर्छ अलिकति,
ए
माछा नि मम्मी
माछा त भोलिलो हो।
हेर्थे भोलिलाई हो। ए
कुल पूजालाई हो क्या। मैले पनि क्यामेरै खोलेर रहेछ कि।
यता कट गरेर गरिदिन्छु नि। त हो त्यति मात्रै।
भयो।
ए भिडियो त खिचेको नि रहेछ तपाईँ जस्तो।
आमा टिका लाउनु लगाएको, पूजा सकियो है। पूजा सकियो, टिका लगाइदिन्छ है। ल मैले त लगाइसकेँ। सबभन्दा पहिला पुजारी आफैले आफैले लगाउने, त्यसपछि आमालाई लगाउने। ल है, ल आमा 100 वर्ष बाँच्नुपर्छ है, 100 वर्ष है। ल ल है हात।
100 वर्ष मान्छेलाई
ल दर्शकबिन, पूजा गरेर भ्याएर सकिसक्यो, सबैजना फर्किसक्नुभयो। म मात्रै यो लास्टको सामान ओसार्दै धुप हालेको यहाँ आएको थियो। ले बुहारीहरूले कुखुरा बनाउँदैछ, तातो पानीमा भूतलाई उखाल्दैछ। ओ झुली। आमा सक्यो पूजा, अब चट्ट लोकल कुखुरा पोथी भाले खाने है। ल आमाले सेल बनाउँदै।
पातलो बनाउँछ, पातलो मिठो हुन्छ भनेर धेर धेर लागेको नि भ्याउँछ एकैछिन।
ए
त्यो एक मुना पिठाको आज त देउताले उठाउनु पनि परेन, अघि छापुवा उठाएको त्यही पिठो हो के अरे, उठाउनु परेन क्या आज त।
ए फर्काउनु
ए लो लो छ
किन हो चेप्टे भएको?
ऊ नभएको
ए ए औषधि नहालेर?
औषधि छैन के अरे, त्यो नछिनाउने
नहालेकै राम्रो नि त झन्।
भनेर अलिकति आँटा हाले।
ए ल ल
कस्तो भयो
ल दुईवटा कुखुरा हालेर पोथी बुहारीले बनाइसक्यो। अब टुक्रा पनि यही गर्ने, मसिनो चौटो सजिलै हुन्छ। पिँढीमा गऱ्यो भने छिर्का छिर्का जान्छ। ओइ ओइ तल सुत, उठ, तल सुत, तल आँगनमा सुत, भाग। तँलाई त्यहाँ आएन, पिँढीमा जा। ए पिँढीमा रे, आँगनमा जा के। ऊ हेर्दा तेरो छोरी कति आनन्दले यहाँ सुतिरहेछ, शीतल तापेर होइन त। यो ज्ञानी छ हो, यिनीहरूलाई नि फेरि गर्मीमा त घाम छल्न जाने छ।
यो के एकै ठाउँमा मिसाएर काट्दा हुँदैन र मम्मी?
टेबल मुनि गएर सुत्यो। अँ खुकुरीले काट्दैछ अहिले।
ल ल अलि अचार नहालिदिएको के।
त्यो सानो ठाउँ भएर ठिक हुन्छ नि यत्रो त। त्यो चटकिराख्यो भने सर्थेन के रे त्यो उसके त्यो यो हल्लियो के।
चटक्यो भने के नानी? ए ए ए ए ल्याइदिउँ त मासुको लागि नि सेफ्टी।
यता
आज त पुजारी भोक लागेर चुर भएको थियो, के खानु हुन्न नि त खासमा पूजा सकिनुभन्दा अगाडि। सेल खाँदैछु आमाले पकाएको।
पकाउन म त
आफ्नै बारीको गोलभेडा टिपेर आएको लोकल मासुमा चट्ट आफैले रोपेको गोलभेडा हालेर खाने। अलि पाकेको छैन रहेछ, निख्रिनु लाग्यो गोलभेडा। अब म नयाँ गोलभेडा जमाउँछु। अब सेल पकाएको डेक्ची बाटाहरू धुँदै यता मासु काटेर सकिन लाग्यो, दुईवटा भालेर पोथी।
ए आई ए खाए पनि नजाने
हाम्रो मम जोइले ठुलो मम्मीले, आमा के गर्नु भएको छ? लसुन केलाउनु भएको?
के भएको नसकिने हेर न।
ल ल ल, ग्यास बोकेर जाँदैछौँ यार, पकाउँदा पकाउँदा सकिएर कहिलेकाहीँ यस्तो हुन्छ भने। भाइले स्कुटी चलाउँछ कान्छीको बुहारीको, म पछाडि ग्यास बोकेर बस्छु। अब खाना खान लाग्यो है लोकल मासु।
धेरै नहाल है, भात अलि थोरै नहाल।
ल दाइले पनि थोरै थोरै
यता माथि राख्यो।
राम्रो छैन कि दाइ, बुङ्गुरको मात्रै हालिदिउँ।
आमालाई त अब हुन्छ, झोल मात्रै दिए हुन्छ।
एक त आमाले अलि छानेर एउटा दुइटा यस्तो गरेर हाल्नुहुन्छ।
अँ हुन्छ। बटुकोमा दिनु लाग्छ सबैलाई?
अँ
होइन, यहीँ हालिदेऊ न।
अलि फेरि झ्याउ लाग्छ नि त त्यो क्याच्याङ क्याच्याङ भनेर, झोल फेरि च्याङल्याङ्ग तातो हुन्छ नि त।
अँ
वासे सकाउने नानी गोसे भरुवा थोरै थोरै, गोसे भरुवा थोरै थोरै हाल, वासे सकाउ है।
ए वासे ल ल ल
खै त आमा त झन् सोध्नु पर्छ। ओ लखा झोलै
दाइलाई पनि कचौरामा दिनु पऱ्यो कि है।
नयाँमा आउने यार टिसिमी।
कलेजो खानुहुन्न आमाले फेरि
तपाईँ यसो आयो भने यसो खबर गरेर हेर्नु न,
आमालाई त दिने होइन कलेजो त बाहिर हालिदियो।
छानेर तपाईँकोबाट आमालाई छाला छाला यसो हालिदिनु है मम्मी,
लखा त आउनुहुन्छ होला फेरि पक्कै।
ल ल,
ल
ल ल ल राखेँ, ल
त्यो पल्ला छानेर है।
ल
ल अन्त यो आमालाई दिनु, त्यसो भए
ल राखेँ, ल ल बाई।
बङ्गुर हालिदेऊ न।
बङ्गुर हालिदिन्छु आमालाई।
रकटो होसे आमा छोरो आमा ngome मैके गोस्या कमैयाले
कलाप कलाप न, बङ्गुर कामुले क्या कलाप। ल, यो चाहिँ ठुलो आमालाई यो मासु ल्यायो भने म लगाइदिन्छु।
अँ हो यहाँबाट यो साग के भयो होला के?
दिदीलाई कति बजी रेडी हुनु पठाउनु त नानी?
रेडी भएन।
दाइ साग नहालिदिउँ कि हालिदिउँ आमालाई?
ए आमालाई हाल्ने हो
अँ
हालिदिने खाने
नि,
ल्याउनु
साग त खानुपर्छ के।
बिर्सेछ।
ए फेरि को झर्तिनको हो नि
यो झन्
जगती माथि गुन्द्री को को बस्ने हो।
ल आमा, ए आमा, ल खाना खाने,
नानी दिदीलाई कति बजीतिर रेडी हुनु पठाउनु?
पानी हात धुनु है। लोकल त झ्याउला त लोकल।
यहीँ हालिदिन्छु है त, त्यसो भए बोसो त खानुहुन्न होला कि।
ल
झोल अलि हालिदिउँ
ए भयो, यहीँ रहेछ नि त।
चम्चा त्यहाँ।
लोकल मासु चाखा खानु, खाऊ, चाखा न चाखा, खाऊ खाऊ।
म खाने भयो कि म खाँदैन, यत्रो खाँदैन, दुई पिस खायो भने दुई पिस मात्रै आउँ म पेटै दुई पिस मात्रै।
यो चाहिँ मलाई
धेरै त के हुने त, यो हड्डी मात्रै त हुन्छ।
यहाँ आमालाई मासु मासु हड्डी मात्रै छ, मासु मासु छुट्याएर दिनुभएको छ आमालाई।
हड्डी हड्डी मात्रै रहेछ अब।
टिकटक हो क्या?
ठिकठाक होला।
ए हो र? ल ल।
मैले के हड्डी मात्रै
अँ
दुई पिस मात्रै।
कसलाई?
आमालाई के?
आमालाई अलि लिन आउँछ आफै।
दाइको को खाला।
के
फेरि
ओइ
भाइले यहाँ टिकटक बनाउने काममा। आमा मिठो छ? ल ल ल ल।
ल
यो चाहिँ गोलौडाको लोकल गोलौडाको अचार, साग, बङ्गुरको मासु।
भएर छ आमा तपाईँको। ल खाएँ म पनि है आमा नानी।
ल ल।
लियो आमाले
ए हाम्रो जाँडको झोल खतरा छ।
हो र
अँ खतरा छ। ल ल निकाल्नु त।
एउटा सानो गिलासमा हाल्नु त।
आमा यहाँ बसेर खानु लाग्यो, म चाहिँ खान लाग्यो।
अह
बङ्गुरको मासु
अँ भएन खाने त्यो
झुक्यो छ हाम्रो भाइ। तिमी पनि गीत गाउ न, गाउ न, गीत गाउ न, तिमी पनि गीत गाउ भने क्या।
गीत आउनु आउँदै आउँदैन
ल ल ल ल। उता बाबुले गीत हान्दै गीत नाच्दै जाँडको झोल खाँदैछ। उताको फुल देखेर कस्तो राम्रो देखेर रहेछ यार।
कहिले काहीँ कहिले
उता पछाडिपट्टिको फुल देखेर राम्रो देखेर रहेछ।
रातो रातो फुल।
कान्छी उता, आमा यता, म यता, लोकल कुखुराको। आमा भात अलि खाने पुग्यो? आमा दर्शकबिन बबाल मजा भएर चाहिँ भनेको के भन्नु है। हाम्रो काली भान्जा छ, काली भान्जा के छ झ्याप्ले भन्छ, यस्तो बबाल हावा चलाएछ
हावा आएर ओहो छ मामा ठिक छ। हावा आयो डह्रो हावा आयो।
अँ यार। बुहारी चाहिँ भर्खरै स्कुटीमा गएको दुईजना, लक्ष्मी बुहारी र हाम्रो बुहारी बेलभान्जी पनि पुगेका छन् उनीहरू। अँ त नि हामी आमामामामा ओहो हो हो हो।
रहेछ क्या है।
ओ भित्र बस है, टिन सिन उडाएर ल्याउँछ क्या, भित्र बस के। ओहो धुलो उडाएको। आमा काली भन्छ ल। त्यसो भए उ त्यो डिक्ची उ त्यो जुठ्यानमा लगेर राख्दा। हाम्रो आँप त्यहाँ बबाल देखाएको छ यार। लास्टै लास्टै मिठो हुन्छ यो आँप फेरि लास्टै मिठो हुन्छ फेरि। ल दर्शक पनि हावाहुरी चलिरहेछ है। म भिडियो चाहिँ अन्त गर्न चाहन्छु यतिकैमै। सबैजनालाई वैशाख पुण्य चण्डी पुण्यको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो यो तनहुँतिरको मगरहरूले चाहिँ एकदमै यो चण्डी पूर्णिमाको बेलामा वायु पूजा गरिन्छ। एकदमै महत्त्वपूर्ण पूजा हो यो वायु पूजा। हामी यो प्रकृति पूजाको मगरहरूको लागि चाहिँ भन्दै तपाईँहरू सबैजनालाई पुण्यको शुभकामना। बाई।